धन्न बस पाइयो होइन, जस्ट रोकेर राखेको रहेछ, मेरै लागि रोकेर राखे जस्तै लाग्यो मलाई चाहिँ। आउला नि आउन त जुनेली, के ल्याइदेऊ मायालाई कोसेली। Welcome back to my new vlog. So आजको नयाँ ब्लगमा सबैलाई स्वागत छ। नयाँ दिन नयाँ ब्लग लिएर म उपस्थित भइसकेको छु। सो अहिले चाहिँ म टक्क यतातिरबाट ब्लग स्टार्ट गर्दैछु। यतातिर चाहिँ टक्क मान्छेहरू रहेछ। यहाँ चाहिँ म्युजिक ठुलो बजिराखेको छ, सो कपिराइट लाग्न सक्छ, त्यही भएर म चाहिँ यहाँबाट टाढा टाढा हिँडिदिनु पर्ने हुन्छ। जस्तो आजको वेदर चाहिँ अलि राम्रै छ आजको वेदर चाहिँ। यतातिर चाहिँ टक्क समुद्रतिर मान्छेहरू पुरा बिचको भाइबमा बसेछ। यहाँ चाहिँ म्युजिक बजायो के, त्यो म्युजिक बजाएर मासाला दिमाग खराब हान्छ। सो म चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ भर्खर ब्रेकमा निस्केको होइन, अब चाहिँ टक्क लाएर रुममा जानुपर्ने हुन्छ। सो मैले चाहिँ बस मेरो, ओ my God, बस हिँड्यो यार, भर्खरै बस छुट्यो मेरो चाहिँ होइन। नो प्रब्लम, अब नेक्स्ट कति बेला आउने हो भन्ने कुरा थाहा छैन। यहाँ चाहिँ चस्मा बेच्न राखेको रहेछ, टोपी चस्मा बेच्न राखेको रहेछ। सेट बस गयो यार, भर्खर बस गयो कि मा। मलाई यस्तो रिस उठ्छ नि यस्तो भयो भने, यति गर्मी हुन्छ कि यहाँ बाहिर बस्दा बस्दा इरिटेट हुन्छ मान्छे होइन। हुन त आफ्नै कारणले हो गएको बस होइन, आफै लेट भयो। अब फेरि कति मिनट वेट गर्नुपर्छ कि, मेट्रो जस्तो होइन कि यो बस फेरि। यहीँ हो जस्तो लाग्यो अरे। अब कहाँ हो अब स्टेसन, हेर्ने है त कहाँ हो स्टेसन, यसको स्टेसन कहाँ हेरौँ है त। 794 त्यो हो जस्तो लाग्यो अरे। एकचोटि फाइनल्ली धन्न बस पाइयो होइन, जस्ट रोकेर राखेको रहेछ, मेरै लागि रोकेर राखे जस्तै लाग्यो मलाई चाहिँ। त्यो मलाई चाहिँ लास्ट रिस उठिराखेको थियो, बस गयो मिस भयो अब चाहिँ भनेर। अहिले टक्क यसो हेरेको त रोकेर राखेको रहेछ, यो टक्क स्टप गरेर रहेछ। अनि यस्तो कुरेको त्यो साइड लुकिङ ग्लासमा देखेँ होला मलाई, अनि त्यो भएर चाहिँ म अनि बसलाई क्याच गर्न सफल भएँ, बधाई छ मलाई। होइन बाहिर एकदम गर्मी छ अनि लास्ट रिस उठ्छ कि यस्तो बेलामा, फेरि गर्मीमा आफै यत्तिकै टेम्परेचर हाई भएको हुन्छ, अनि छ्यास्स केही भयो भने अटोमेटिक रिस उठ्छ कि, त्यही भएर मलाई चाहिँ अलि एग्रेसिभ भएको थिएँ। सो it's okay, अहिले चाहिँ कुल डाउन भयो। भित्र टक्क बसमा चिसो छ नि त, चिसो भएको हुनाले कुल डाउन भयो मलाई चाहिँ। जस्ट हिजोको भ्लग चाहिँ अलि लेट भएको छ होइन, सो लेट आउँछ। सो हिजोको चाहिँ अलि लेट भयो, सरी त्यसको लागि। मैले टाइमको बावजुद होइन आफूलाई त्यो टाइम म्यानेज सेड्युलहरू म्यानेज गर्दा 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 पनि टाइम मिलाउनै नसकेर त्यो भएको हुनाले चाहिँ त्यो लेट नै आएको थियो त्यो भ्लग चाहिँ। अब यो चाहिँ टाइममै हाल्ने प्रयास गर्नेछु, सो हेरौँ के हुन्छ। अहिले चाहिँ म टक्क यता आएको, यहाँ चाहिँ म अस्ति बाहिर हिँडेको थिएँ। सो अहिलेलाई चाहिँ स्टप गर्छु होइन, पब्लिक ट्रान्सपोर्टेसनमा धेरै भिडियो गर्नु पनि हुन्न, म अलि पछि कन्टिन्यू गर्नेछु। ल भर्खरै आइयो चाहिँ, छिटै आइने रहेछ होइन। आउँदाखेरि चाहिँ जस म चाहिँ बसबाट टक्क झरेँ। अब यता रुम उतै पारी हो। अब 3 घन्टा मजाले सुत्छ केटो, त्यसपछि ए होइन 3 घन्टा होइन, अब 3 घन्टा चाहिँ छ, हामी 2 घन्टा 1 घन्टा फुल सुत्छु म। 1 घन्टा चाहिँ अलिअलि मोबाइल सोबाइल चलाउँदा चलाउँदै जान्छ, अनि 1 घन्टा यहाँबाट जाँदा जाँदै फेरि टाइम लाग्छ, अनि राति हुन्छ। सो त्यो भएको हुनाले भर्खरै घाम चर्को थियो, अनि भर्खरै बादल लाग्यो, मल्याङ्ग गऱ्यो सिजन उता यस्तो गऱ्यो। अब एकछिनमा फेरि घाम लाग्छ है, जस रमाइलो सिजन। सो गर्मी बढ्यो, अब चाहिँ बिच टक्क जानुपर्ने हुन्छ सायद। अब यो छुट्टीमा बिच गइन्छ कि क्या जस्तो लाग्यो मलाई, यस्तै गर्मी यस्तै पारा हो भने त। चाबी पो छैन फेरि रुमको। ओ सेट, मेन गेटको छ, त्यसपछि सेकेन्ड गेटको छ, सेकेन्ड डोरको चाहिँ चाबी छैन। घरमा मान्छे होला सायद, अब बेल बजाउनु पर्ने हुन्छ। म चाहिँ अब गएर टक्क सुत्दिनु पर्ने हुन्छ। सो सुतेको त के भ्लग बनाउने र होइन। अब अहिले पछि एकछिन गिटार सिटार बजाउनु मन लाग्यो भने चाहिँ बनाउँछु। सो अदरवाइज म एकैचोटि निस्किएर जाने बेला बनाउँछु। अहिले चाहिँ स्टप हानिदिनु पर्यो। आउला नि आउन त जुनेली, के ल्याइदेऊ मायालाई कोसेली। सो यो गीतको लागि थियो है त यो। जस अहिले चाहिँ टक्क पारामा एकछिन गिटार पनि बजाएँ। सो एउटा पार्ट जस यो केसरी भन्ने कबड्डीको चाहिँ अलिक गाह्रो हुँदो रहेछ होइन। मैले चाहिँ आज प्र्याक्टिस गरेको थिएँ। सो गाउँदै गाउँदै बजाउँदै गर्नु चाहिँ अलिक डिफिकल्ट लाग्यो। सो मैले चाहिँ त्यसको धुन मात्र हालिदिएको छु। सो युट्युबमा नि हाल्नेछु, टिकटकमा नि हाल्नेछु, सायद टिकटकमा नि यसो हालिदिनेछु। सो इन्जोय गर्नु होला होइन। म चाहिँ एकछिन आएँ टक्क सुतेँ 1 घन्टा जति, अनि आनन्द फ्रेस भयो। अब चाहिँ 7 बजिसक्यो, 8 बजी वहाँ पुग्नु पर्ने हुन्छ। अब चाहिँ निस्किन लाग्यो। म चाहिँ गिटार चाहिँ अब टक्क यत्तिकै छोड्नु पर्ने हुन्छ। मैले भरे आएर मिलाएर राख्छु। सो मोबाइल पनि चार्ज भइसक्यो मेरो, 77 भएछ, इनफ। ओके, सो अब त्यति बाहिर गएर कन्टिन्यू गरौँ है त। म चाहिँ भर्खर निस्केको थिएँ। सो रुममा निस्किने बेला यसो मेट्रो बस हेरेको 1 मिनट मात्रै देखाएको थियो। अनि आउँदा आउँदै कुद्दा कुद्दै भाग्दा भाग्दै गइहाल्यो, छुटिहाल्यो। सो नो प्रब्लम, अब फेरि मेट्रोमै जानुपर्ने हुन्छ। टक्क लाएर केही भएन, मसँग इनफ टाइम छ, मजाले घुम्दै फिर्दै जान्छु, चिल गर्दै जान्छु। आजभोलि धेरै घाममा हिँडेको हिँडेको गरेर होला, सो अलिक कालो कालो भइरह, फेस कालो भइरह। सो नो प्रब्लम, गोरो हुने दिन नि आउला नि त होइन।
कुनै दिन आउला नि त गोरो हुने दिन। जो त्यो यहाँबाट त जब यहाँबाट निस्केपछि उता नर्थ एन्ड युरोपियन नर्थतिर के अरे नर्थको युरोपतिर गएपछि त उतातिर कस्तो हो अब, घामको मुखै देख्न पाइन्न। अनि उतातिर त पुरै हिउँै हिउँ हुन्छ, बरफै बरफ हुन्छ। सो त्यता गइयो भने गोरो भइहाल्ला भन्ने आश छ। हो क्या। अहिले चाहिँ टक्क घाम यतातिर डुबेछ, यता घरले गर्दाखेरि होला सायद, घरले गर्दाखेरि हो, उता बाहिरतिर त लगाएको छ। दामी फुल फुले है यो त है, दामी छ यो चाहिँ। सो ठिक छ, अब चाहिँ केटाहरूसित सल्लाह गर्नुपर्ने हुन्छ। अब आइतबारतिर ल बिच हिँडिदिउँ केटा हो भन्ने। अब ठिक्क गर्मी भएछ, मान्छेहरू गइसके जानलाई, जान त पहिला नै अस्ति अस्ति नै गइसके, तर मलाई चाहिँ लास्टै जान मन लाग्यो कि यसपालि। सो हेरौँ भयो भने चाहिँ टक्क मिलाएर जानुपर्ने हुन्छ। मेरो चाहिँ हिजो काम गर्दाखेरि यतातिर नराम्रो तरिकाले पोलेखा, सो यता अनि यतातिर पनि पोलेखा, सो देखिन्न यतातिर त। अनि नराम्रो तरिकाले पुरै दाम्यो कि त्यो मासु सापा गरे जस्तो ग्रिल गरे जस्तो ट्याक्कै गयो। अनि त्यसो साथ स्क्रिनलाई चाहिँ ड्यामेज भयो त्यसले चाहिँ। सो आज चाहिँ अलिक दुखेँ होइन, औषधि लगाएको थिएँ मैले, जस हिजो चाहिँ लास्टै दुखेको थियो त्यो अर्को पार्टनरले। अब बिचरा उसले पनि जानी जानी त गरे होइन, अब थाहा नभएर यसो अन्धधुन्धमा ठोकिदियो, नो प्रब्लम होइन। त्यो काम गर्दाखेरि भएको कुराहरूलाई माइन्ड गर्ने कुरा पनि भएन। काम गर्दाखेरि अब कहिले कसो हुन्छ, अब जस्ट कहिले कसो मेरो पनि गल्ती हुन्छ होइन, कहिले कसो उसको पनि गल्ती हुन्छ, नो प्रब्लम होइन। सो अहिले चाहिँ टक्क यतातिर आएको छु। अहिले चाहिँ मैले डेली भ्लग गर्ने भनेर होइन आफैले आफैलाई च्यालेन्ज दिएछु कि म भित्रबाट, मैले भनेको छैन कसैलाई पनि म डेली भ्लगमा च्यालेन्जमा छु भनेर भनेको छैन, आफैले आफैलाई च्यालेन्ज गरेको भित्रबाट। सो लास्टै गाह्रो हुने रहेछ डेली भ्लग गर्नलाई चाहिँ, डेली गर्नलाई चाहिँ अलिक गाह्रो हुने रहेछ। जस्ट नो प्रब्लम, टाइम यस्तो मिलाउनु पर्छ कि होइन, बिजी हुन्छ कि सेड्युल। अब एउटा भ्लग 20-25 मिनटको भयो भने नि एडिट गर्नलाई त्यसलाई 50 मिनट 1 घन्टा लगाइदियो होइन, 1 घन्टा जान्छ। अनि थम्बनेलहरू बनाउनु पर्ने हुन्छ। सो थम्बनेल बनाउन पनि कसरी बनाउने, कहाँबाट बनाउने हुन्छ, अनि फेरि टाइटलहरू, डिस्क्रिप्सनहरू। अहिले त एआईले अब झ्यापझुप एकैछिनमा दिन्छ। सो के के हाल्ने भनेर, कस्तो कुन कस्तो खालको भिडियो छ भनेर एक्सप्लेन गरेर भनिदियो भने चाहिँ त्यसले एकैछिनमा एआईले दिइहाल्छ, त्यो नो प्रब्लम छैन। डिस्क्रिप्सन र टाइटल, थम्बनेल बनाउन र अनि भिडियो एडिटिङ गर्न चाहिँ अलिक गाह्रो, त्यसको लागि नो प्रब्लम। म पास भइसकेँ, मैले कहाँनिर के बोल्ने भन्ने कुरा पनि पुरै मैले जानकारी भइसकेको छ अहिले। सो त्यति साह्रो काटकुट गर्न पर्दैन अहिले चाहिँ। सो पहिला पहिला सुरु सुरुमा चाहिँ एकदम काटकुट गर्न पऱ्यो होइन, अनि हालिराखेको छु। सो भ्युज आएको छैन, तपाईँहरूले चाहिँ नि अब हेरिदिनु भएन मेरो भ्लगलाई, सब्सक्राइब गरिदिनु भएन, त्यो भएको हुनाले मेरो भ्लग छिटो ग्रो भएको छैन। जस्ट नक्कल गर्न खोजेको भएन, नो प्रब्लम। कहिले होइन मैले निकाल्छु कहिले कसो फ्यात्त निकाल्छु, तर अहिले निस्केन, घाँटीको प्रब्लम। तर एक दिन म गरेर देखाउँछु, दुद्धो गरेर देखाउँछु। त्यो बुढाको डाइलेक्ट छ नि, अब बोको भनौँ नसो छैन, खसी भनौँ बोसो छैन भन्ने चाहिँ खतरा मनपर्छ कि। त्यही हो। अहिले चाहिँ म मेट्रोमा आइसकेँ, मेट्रोमा आउन आउन लागेको छु। अहिले चाहिँ स्टप गरिदिन्छु, उता क्राउड भएकोतिर अनि मजा आउँछ नि त उतातिर। सो उतातिर भेटौँला है त। फेरि पनि स्वागत छ सबैजनालाई। म चाहिँ कामसाम सकाएर निस्केको, यतातिर चाहिँ यस्तो रमाइलो रहेछ। जस यहाँ चाहिँ दामी रमाइलो रहेछ है दत्त बाह्रमा।
भएको बेला झ्याप्प खिचिदिएको मैले चाहिँ। मान्छेहरू जम्मा भएर रहेछ नि के। यता फेरि आफ्नै छ फेरि पारा, सबको आफ्नो आफ्नै छ यहाँ।
Think like this is your concert, and then you talk to people, okay? I like that you all together.
Just चलिदिनु पर्ने हुन्छ म चाहिँ।
As you want.
यहाँ अब यस्तो कुराहरू भइरहेको छ होइन। जस्ट अब हेरेर यतै रात बिताउने कुरा नि त भएन, रुम जान पऱ्यो, फ्रेस हुन पऱ्यो। जस्ट आज 11 बजे छुट्टी भएको थियो, अनि त्यही भएको हुनाले हल्का मौका चाहिँ पाइयो है हेर्ने। 11 बजे छुट्टी भयो भने यस्तै यस्तै कुराहरू यता हेर्न पाइन्छ। सो त्यही भएर म जहिले यतैबाट आइरहेको हुन्छु टक्क पारामा। सब क्लोजिङको टाइम छ यतातिर चाहिँ। म्याक्सिमम् रेस्टुरेन्टहरू 11मै बन्द हुन्छ, दिउँसो यस्तो बिजी हुन्छ होइन। अब राति अब के गर्ने, 24 आवरको यहाँ सुविधा छैन। बास झिलझिल बेचिरहेको त अहिले फेरि। साँझको बेला चाहिँ यहाँ यस्तै हो, रमाइलो हुन्छ जियोस्। साँझ त एकदम दामी रमाइलो हुन्छ यो ठाउँमा चाहिँ। अब यदि तपाईँहरूले कसैले लिस्बन ट्राभल गर्ने, भिजिट गर्ने विचार गर्दै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा रोसियो आउन नभुल्नु होला होइन। अब धेरै मान्छेहरूलाई त जानकारी छ, बट कोही कोही हुन्छ नि अब लिस्बन जाने कहाँ जाने के गर्ने भन्ने त्यो अन्यल नभएको मान्छेहरूलाई चाहिँ अब रोसियोमा आउनु होला होइन। यतातिर होस्टेलहरू पनि धेरै छ, होटेलहरू पनि राम्रो राम्रो छ यतातिर। अनि ट्रेडिसनल एथेन्टिक पोर्चुगल चाहिँ यो यहीँ देख्न पाइन्छ। यो चाहिँ ओल्ड सिटी होइन। यतातिर चाहिँ अब टक्क बन्द हुने हो, स्टिल अन्तिम अन्तिम चरणमा छ। सो रेस्टुरेन्टहरू अब बिस्तारै क्लोजिङ हुन्छ, मार्केटहरू पनि बन्द हुँदैछ बिस्तारै। सो यहाँ चाहिँ 24 आवरको यही एउटा सुविधा छैन, 24 आवरको सिस्टम छैन। 1 बजेसम्म हुन्छ यहाँ, 2 बजेसम्म हुन्छ उता। अस्ति म गएको थिएँ तर त्यो ठाउँको चाहिँ मैले भिडियो पोस्ट गरेको छैन, एडिट गर्नै बाँकी छ, त्यो यत्तिकै छ। म कुन दिन पोस्ट गर्छु थाहा छैन। त्यो छन् त छ त्यहाँ, सबै झलक्क गएको मात्रै छु म चाहिँ होइन। त्यस्तो टाइम स्पेन्ड गर्नलाई चाहिँ होइन, जस्ट बाटो परेको बेला घुम्ने मात्रै हो। अनि चट्ट पारामा एकछिन घुम्यो गएको बेला, अनि भिडियोहरू पनि यसो खिचिदिएको मैले चाहिँ। यस्तो टक्क रेस्टुरेन्टहरूलाई चाहिँ सजाएर दामी पारामा चट्ट। समर हो, समरको टाइममा त यहाँ त हाम्रो काठमाडौँमा दसैँ तिहारको बेलामा व्यापारीहरूलाई दसैँ आए जस्तै हो यहाँ त समरमा बिजनेसम्यानहरूको लागि चाहिँ, विशेष गरी होटल रेस्टुरेन्टहरूको लागि एकदम समर भनेको एकदम दसैँ नै हो। अब काम पनि यतैतिर हुन्छ होइन, प्रायः जसो मान्छेहरूको। यता चाहिँ के रहेछ, चक्लेटहरू रहेछ, मिठाईहरू। जस्ट फर ड्रिङ्क्स, सोपारा विविधा कोइजा रे, ड्रिङ्क्सको लागि मात्रै राख्न खोजिरहेको रहेछ उसले चाहिँ। अब हजार त किचन क्लोज भयो होला क्या रे, किचनकोले फेरि दसिहाल्छ फेरि। दस जोरास साबेतु अगर त पिसादो कुजिना भनेर फेरि किचनकोले खिस हान्छ, दस भाग्नु पर्ने हुन्छ म चाहिँ। सो यता चाहिँ टक्क जाराको होम, जारा होम। सो आज चाहिँ केही पनि भएन, नथिङ स्पेसल। जस्ट म अघि दिउँसो चाहिँ एकदम आज अलि थाकेको थिएँ, एकदम निद्रा पनि पुगेको थिएन। अनि घर गएको थिएँ म चाहिँ, रुम गएको थिएँ। सो रुम जाँदा आउँदा त्यतिकै टाइम लस भयो। सो मैले भ्लग त्यस्तो राम्रो बनाउन पाएन आज। I mean त्यस्तो राम्रो नराम्रो भन्ने त हुँदैन भ्लग। अनि जस्ट मैले चाहिँ केही कतै गएन, नथिङ स्पेसल होइन, जस्ट जाने आउने त्यस्तै भयो। सो भोलिका दिनहरूमा अझै राम्रो भ्लगहरू आउनेछन् भन्दै अब भोलि फेरि नयाँ भ्लगमा भेटौँला भन्दै आजलाई चाहिँ बिदा हुनुपर्छ। सम्पूर्णलाई धन्यवाद भन्दै bye bye guys, see you.